नमस्ते, म डासुराम पौडेल। साथीहरू, यहाँहरूले जुन हिजो हाम्रो नेपालमा काठमाडौँमा जुन घटना भएको थियो त्यो घटनाहरू त यहाँहरूले हेरिसक्नुभयो होइन। त्यहाँ चाहिँ सरकार पक्ष र राजावादी पक्ष बीच चाहिँ जुन टकराव चलिरहेको छ अहिले नेपालमा, यो टकरावले गर्दाखेरि चाहिँ अहिले सर्वसाधारण जनताहरू, तपाईँ हामी जस्तो व्यक्तिहरूले चाहिँ एकदमै दुःख पाइरहेका छौँ अहिले। किनकि 62-63 ताका चाहिँ एक किसिमको युद्ध थियो त्यो बेलामा, जुन परिस्थिति थियो देशको त्यो बेलामा, त्यो परिस्थितिबाट गुज्रिँदै गएर अहिले चाहिँ अब केही वर्ष चाहिँ जो त्यस्तो चाहिँ भएको थिएन, किनभने त्यो परिस्थितिबाट हामी गुज्रिसकेका थियौँ होइन। अब देशमा विकास यावत कुराहरू जस्तोसुकै भए पनि जे होस् हामी सर्वसाधारण हामी मान्छेहरूलाई चाहिँ खासै अब आफ्नो आफ्नो धन्दा, आफ्नो आफ्नो कामहरू होइन गरेर चाहिँ मान्छेले जीविकोपार्जन चाहिँ गरिरहेका थिए। फेरि अब 62-63 को बेलाकै चाहिँ झल्को दिने चाहिँ घटनाहरू, त्यस्ता किसिमका कार्यक्रमहरू हिजोदेखि चाहिँ सुरु भएको छ। यहाँहरूले देखिसक्नु भएको छ होइन। कतिपय साथीहरू त त्यहाँ संलग्न हुनको लागि त्यो आन्दोलनमा पनि जानुभएको छ होला, कतिपय साथीहरू, कतिपय जानुभएको छैन होला होइन। तर हुन त यो मेरो विचार हो होइन, किनभने सरकार पक्ष र राजावादी पक्षहरू छन् जुन अहिले टकराव चलिरहेको छ, उनीहरूको बिचमा चाहिँ हामी चाहिँ बिचमा गएर हामी किन जाने, हामी सर्वसाधारण तपाईँहरू किन जानुहुन्छ होइन? कहाँ कहाँ गाउँदेखिबाट आएर आफ्नो होइन पैसा खर्च गरेर आएर यिनीहरूका लागि चाहिँ हामीले चाहिँ किन यसरी होइन आफ्नो टाउको फुटाउनु, किन आफू चाहिँ चोटपटक लागेर घाइते आफू किन हुनु यिनीहरूको लागि? तपाईँ मानिलिनुहोस् होइन, यदि भोलि राजाले अब हिजो जुन भयो त्यसमा चाहिँ अब राजावादी पक्षहरूको जित भएर यदि राजालाई जितेको हुन्थ्यो भने पनि होइन, राजाको चाहिँ पार्टीले जितेर उहाँहरू चाहिँ सत्तामा आउनु भएको खण्डमा पनि तपाईँ हामी भनेको अरबतिरै जाने हो, बेल्चै हान्ने हो होइन। हामी भनेको अरबतिर जाने, बेल्चा हान्ने होइन, अलिकति पैसा हुने चाहिँ अलि युरोप अमेरिकातिर जाने, अलि थोरै पैसा हुने अब इन्डियातिर जाने, केही अलिकति हुने चाहिँ अरबतिर जाने, बेल्चा हान्ने होइन, हामी गर्ने त्यही हो। त्यही भएर यो आन्दोलनमा चाहिँ किन लागि पर्नु हामी, तपाईँहरू किन जानुहुन्छ होइन? हुन त मैले चाहिँ कसैलाई तपाईँ जानुहोस् नजानुहोस् भन्न मिल्दैन, आफ्नो आफ्नो विचार हो होइन। फेरि मैले चाहिँ तपाईँहरू किन जानुभयो भन्न खोजेको भन्दा पनि मैले आफ्नो विचार यहाँहरूलाई व्यक्त गरेको। अब हिजो जहाँ त्यहाँ गोली चलेको छ, दुईजना मान्छे पनि मारिएका छन् होइन। अब त्यो एक हिसाबले भन्दाखेरि यो चाहिँ सरकार पक्षको पनि ठुलो गल्ती छ त्यहाँ थियो हिजो भन्नुपर्दाखेरि, किनभने जुन गणतन्त्रवादीले चाहिँ उतापट्टि कार्यक्रम गरिरहेका थिए, उहाँहरूको कार्यक्रम चाहिँ शान्तपूर्वक चाहिँ भइरहेको थियो, चलिरहेको थियो होइन। त्यसपछि राजावादी पक्षहरू हाम्रो दुर्गा प्रसाईको नेतृत्वमा चाहिँ उहाँहरू जाँदै गर्दाखेरि बाटोमा उहाँहरू त्यहाँ अट्याक भएको छ होइन। त्यो एउटा भवन छ, त्यो भवनमाथि चाहिँ पहिल्यै प्री प्लान गरेर चाहिँ त्यहाँ माथि चाहिँ यो सुरक्षाकर्मीहरू गएर चाहिँ माथि लुकेर बसेको छ त्यहाँ, त्यस्तो देखिन्छ त्यो फुटेजमा हेर्दाखेरि। किनभने यहाँ त यो होइन, यो झुट हो भन्न मिल्ने नै छैन। त्यहाँ तपाईँको हजारौँ क्यामेराहरूले खिचिराखेको छ, त्यहाँ मिडियाको मान्छेहरू त्यस्तै छ, कहाँबाट के गरिरहेको छ, सबैको हात हातमा मोबाइल छ। त्यही भएर एक एक फुटेजहरू त्यहाँ देख्न सकिन्छ त्यो ठाउँमा। उहाँहरू आन्दोलन गर्नको लागि चाहिँ जुन सभा मञ्चमा चाहिँ आउँदै गर्दाखेरि त्यो बाटोमा तपाईँको त्यो बाटोभन्दा उतापट्टिको त्यो भवन, जुन भवनमा आगलागी भएको छ होइन, त्यो भवनको माथिपट्टि अलरेडी प्री प्लान गरेर चाहिँ सुरक्षाकर्मीहरू बसेको, माथि बसेको पहिल्यैदेखि त्यहाँ किन बस्नु गएर होइन। यो चाहिँ एक हिसाबले चाहिँ यो सरकारले चाहिँ अलिकति यो दमन पनि गर्न खोजेको जस्तो देखिन्छ यसमा होइन, यो बिल्कुल रूपमा। किनभने यदि होइन भने उनीहरूले आफ्नो आन्दोलन गणतन्त्रवादीहरूले उता गरिरहेको छ भने राजसंस्थावादीलाई आफ्नो यता गर्नु दिँदा के फरक पर्छ होइन, त्यो झडप पनि हुने थिएन। अनि पहिलेदेखि प्री प्लान त्यहाँ भनेको छ 4000 भन्दा बढी चाहिँ सुरक्षाकर्मी चाहिँ परिचालित गरेको भनेको छ होइन। 4000 भन्दा बढी सुरक्षाकर्मीले चाहिँ त्यहाँ हिजो कति थियो आन्दोलनमा, त्यहाँ त्यो 5-6 हजार पनि थिएन होला।
त्यतिलाई त कन्ट्रोल गर्न सक्नुपर्ने नि त, उनीहरूले प्रि प्लान गरेको भएदेखि। त्यही भएर जुन उहाँहरू चाहिँ आन्दोलन गर्नको लागि जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै बाटोमा चाहिँ एट्याक भएको छ होइन। उहाँहरूले चाहिँ पहिला सुरक्षाकर्मीहरूले माथिबाट अश्रु ग्यासहरू हान्ने गरिसकेपछि अनि आन्दोलनकारीहरू आक्रोशित भएको देखिन्छ त्यहाँ हेर्दाखेरि। त्यो भिडमा आक्रोशित भए पछाडि उनीहरूलाई चाहिँ प्रतिकार गर्दाखेरि चाहिँ अनि त्यो घटना भएको छ। तर त्यो जहाँ आगो लागिरहेको छ त्यहीँभन्दा अलिकति उतापट्टि पुलिसहरू त्यहीँ सुरक्षाकर्मीहरू त्यहीँ हुनुहुन्छ। फेरि त्यो यदि त्यहाँ 50-60 जना या 100-150 जना चाहिँ सुरक्षाकर्मीहरू तत्काल आएर त्यो नियन्त्रण गर्न पनि सकिन्थ्यो। त्यो जुन भिड छ त्यहाँ त्यो भिडलाई चाहिँ नियन्त्रण पनि गर्न सकिन्थ्यो। तर त्यो उहाँहरूले चाहनु भएन जस्तो लाग्छ होइन। यदि चाहनुहुन्थ्यो भने त्यहाँ त कसैले कसैले त खबर पुर्याइदिइहाल्छ। त्यहाँ सुरक्षाकर्मीहरू त्यत्रोजना त्यहाँ उतापट्टि हुँदाखेरि त्यहाँ आगो लागिरहेको छ होइन, त्यो आगोलाई लागेको देखिन्छ, धुवाँ उठिरहेको छ, लु त्यहाँ के भएछ भनेर त्यो दौडिएर त्यहाँ आएर चाहिँ नियन्त्रण गर्न सकिन्छ नि त यदि चाहने हो भने। तर यो चाहिँ अलिकति सरकार पक्ष चाहिँ सुरक्षाकर्मीहरूसित मिलेर चाहिँ होइन, यो जुन राजावादीहरू छ यिनीहरू चाहिँ अलिकति दबाउनै पर्छ, यिनीहरूलाई चाहिँ सफल हुन, यिनीहरूको आन्दोलन चाहिँ हामीले विफल पार्नै पर्छ भन्ने हिसाबले चाहिँ उत्रिएको चाहिँ देखिन्छ कि सिधासिधी हेर्दाखेरि त्यो देखिन्छ होइन। किनभने फेरि राजावादीले राम्रो गरे भन्न खोजेको होइन मैले, त्यो बिल्कुल त्यो नसोच्नु होला। किनभने राजावादीले पनि त्यहाँ ढुङ्गा हानेर त्यो घर त्यत्रो भवन हेर्नु त त्यो पुरै फोरिदिएको छ, ढुङ्गा हानेर आगो लगाइदिएको छ, एकजना पत्रकार त्यहाँ जलेर उहाँको मृत्यु भएको छ। त्यो अर्काको सम्पत्ति होइन, त्यो घरको साहुहरू, त्यो घरको मान्छेले त के गरिदिएको छ राष्ट्रवादीहरूलाई, उनीहरूले केही बिगार गरिदिएको छैन नि त। त्यो किन त्यसरी हानेर तिनीहरू ढुङ्गा हानेर त्यसरी किन आगो लगाउनु पर्ने अर्काको सम्पत्तिमा? अब त्यत्रो गाडी जलाइएको छ त्यहाँ, अब त्यो काठमाडौँ उपत्यकाको त्यो दमकललाई पुरै तोडफोड गरिएको छ। ल हेर्नु, जुन दमकल गएर त्यो आगो निभायो होइन, त्यो अरू क्षति हुनबाट चाहिँ जोगायो, त्यसैलाई चाहिँ तोडफोड गरिएको छ। यो कस्तो लाग्छ भने यो आक्रोश चाहिँ जुन राजावादीहरूमा त्यो आक्रोश किन भयो भने जहाँसम्म लाग्छ त्यो घरमा आगो पनि लाग्ने थिएन, त्यहाँ ढुङ्गामुढा पनि हुने थिएन जहाँसम्म लाग्छ होइन। किनभने उहाँहरू आउँदा आउँदै गर्दाखेरि जुन त्यो माथि लुकेर त्यो छतबाट चाहिँ अश्रु ग्यास र गोली चलाइयो त्यहाँ माथिबाट, त्यसपछि चाहिँ उहाँहरू आक्रोशित भएर चाहिँ त्यहाँ प्रहार गरेको देखिन्छ, त्यो चाहिँ देखिन्छ। जब त्यहाँ आगो लगाइसकेपछि त्यो अश्रु ग्यासहरू चाहिँ त्यो आगोले गर्दाखेरि कति धेरै पड्किएर खसिरहेको छ कि, यसरी पनि थाहा हुन्छ कि त्यहाँ माथि कयौँ त्यो ग्यासहरू चाहिँ त्यहाँ माथि राखिएको छ भन्ने कुरो पनि यो जो कोहीले पनि यो सजिलै देख्छ। किनभने त्यहाँ हजारौँ मोबाइलहरूले पनि खिचिराखेको छ, जुन विद्रोह गर्ने जुन विद्रोहीहरू थिए उनीहरूको पनि हात हातमा चाहिँ मोबाइल थियो, उनीहरूले पनि खिचिराखेका थिए। र त्यहाँ दर्जनौँ तपाईँको सयौँ पत्रकारहरू चाहिँ हाम्रो युट्युबर साथीहरू पनि त्यहाँ हुनुहुन्थ्यो, उहाँहरूले खिचिराख्नु भएको छ। नेसनल मिडियाको मान्छेहरू पनि त्यहाँ हुनुहुन्छ, सबैले खिचिराखेको छ त्यहाँ के भइरहेको छ, कहाँबाट कसले पहिला हान्यो, त्यो गल्ती चाहिँ पहिला कसको थियो भन्ने कुरो चाहिँ त्यहाँ एकदम तपाईँको प्रकष्ट रूपमा चाहिँ एक एक देखिन्छ, त्यो देखिराखिएको छ। र अर्को कुरा त्यहीँ थियौँ, त्यो भाटभाटेनीमा जुन सामान त्यहाँ लुटपाट गरिएको छ, ल हेर्नु त्यो सामान लुटपाट गरिराखेको छ, त्यहाँ मान्छेहरू लुटेर हिँडिराखेका छन्, हानिराखेका छन्, खोसेर खाइराखेका छन् होइन, त्यो दोकानहरू तोडफोड भइरहेको छ। अब त्यो सुरक्षाकर्मीहरू त्यहीँ छन् फेरि अलि उतापट्टि, ल त्यहाँ पनि केही वास्ता गरेको छैन। भनेको यो के हो त भन्दाखेरि यिनीहरूले सबै गरून्, भोलि यिनीहरूलाई चाहिँ दोष लाउन पाइन्छ भन्ने हिसाबले नै तिनीहरू चाहिँ चुप बसेको जस्तो यहाँ चाहिँ देखिन गयो क्या। किनभने त्यत्रो फ्रिज तानेर ल्याएको छ, बाटोमा फालेको छ, खोसाखोस गरेको छ सामान, कुनैले झोलामा भिरेर झोलाभरि सामान हालेर लिएर गएको छ, कुनैले रक्सीको बोतल लिएर हिँडेको छ, कुनैले बियर च्यापेर दौडिएको छ, कुनैले चुरोटको प्याकेटहरू बन्डल लिएर हिँडेको छ, ए भाइ एउटा प्याकेट ल्याऊ पनि भनेको छ एउटाले, अझै त्यस्तो भइरहेको छ। किनभने त्यो थुप्रो लगभग आधी घन्टा जति त्यस्तो प्रक्रिया चाहिँ त्यहाँ चलिरहेको छ, त्यो लुटपाट हुने प्रक्रिया। त्यत्रो बेलासम्म त्यो सुरक्षाकर्मीहरू उताबाट होइन यदि कन्ट्रोलै गर्न चाहेको भए चाहिँ उताबाट आएर चाहिँ त्यसलाई च्यापचुप कन्ट्रोल गर्न सकिन्छ। धेरै मान्छेहरू पनि त्यहाँ त्यो 15-20 जनाको हुल पसेको छ त्यहाँभित्र, धेरै मान्छेहरू पनि छैन, त्यत्रो हजारौँको भिड पसेर लुटपाट पनि गरेको छैन त्यहाँ। त्यही भएर यो यसो बुझ्दाखेरि साथीहरू होइन, यो चाहिँ माथिबाट चाहिँ प्रि प्लान गरेर चाहिँ यो यस्तो यस्तो हुन्छ, यसरी हुन दिउँ, यो भएपछि चाहिँ यो राजसंस्थावादीहरूलाई अनि यसरी तलाइन्छ, अनि भोलिदेखि यिनीहरूले अब यो यसरी आन्दोलन गर्ने साहस पनि गर्दैनन् भनेर यो चाहिँ दबाउन खोजेको देखिन्छ। तर दुर्गा प्रसाईले चाहिँ त्यो गाडीले लिएर गएर होइन, गाडी आफ्नो गाडी पेलेर लिएर गएर त्यो सुरक्षा घेरा तोड्नु पनि त्यो अलिकति गलतै हो, त्यो ठिक होइन। तर यसमा चाहिँ गल्ती चाहिँ हाम्रो सरकारवादीको पनि, त्यहाँ सरकार पक्षबाट पनि गल्ती कमी कमजोरीहरू देखियो र हाम्रो राजसंस्थावादीप्रति जुन छ उहाँहरूबाट पनि यो चाहिँ केही गलत चाहिँ यहाँ देखियो होइन। अब पछि के हुँदै जान्छ हेरौँ। तर सरकारले चाहिँ यदि चाहिँ होइन यसरी अब यो गरेर चाहिँ अब हामीले यो आन्दोलन चाहिँ हामीले यसरी दबाइन्छ भनेर चाहिँ यो सोच्न चाहिँ फेरि यो ठुलो भुल हुनसक्छ। किनभने आज त्यस्तो भयो, फेरि भोलि त्यसको डबल आउन सक्छ, पर्सि त्रिबल आउन सक्छ। हुँदा हुँदै त यो त तपाईँको ठुलो विद्रोहको रूपमा चाहिँ यो जन्मिन सक्छ र सदासधैँ हाम्रो भइराखेको नेपालमा होइन यस्तो किसिमको अशान्तिहरू चाहिँ फेरि मडारिन सक्छ। त्यही भएर सरकारले पनि यसमा चाहिँ ध्यान दिन एकदम जरुरी छ। मान्छेलाई न कि दुई चार दिन थुनेर उसलाई बन्दीखानामा राखेर त्यो केही उपधि हुन्न, यो वार्ताबाट हुन्छ या कसरी हुन्छ, यो चाहिँ समस्या चाहिँ सुल्झाउनुपर्छ सरकारले पनि। र साथीहरू यहाँहरू पनि यस्तो किसिमको यो आन्दोलन भिडभाड यसमा चाहिँ किन जानुहुन्छ तपाईँहरू होइन? किनभने एक त नेपालमा अहिले बेरोजगार छ, किनभने बेरोजगारीको समस्या छ होइन साथीहरू, मान्छेहरूको काम छैन। यदि मान्छे बिजी भइराख्ने भने ऊ फुर्सदै नआउने भने त ऊ जानै पाउँदैन, ऊ जानै पाउँदैन नि त त्यो किनभने काम हुन्छ, काम बिजी हुन्छ, म त भ्याएको छैन, म भ्याएको छैन, सबैले नभ्याएपछि अनि त्यो आन्दोलनमा को जान्छ? अनि अब कुनैको कामै छैन, कामै नभइसके पछाडि अनि एउटाले लो के भएछ भन्यो त्यहीँ जम्मा भयो होइन, अर्कोले लो यहाँ के भएछ त्यहीँ जम्मा भयो, एउटा कुकुर हिँड्दै आयो भने पनि एउटा त्यो कुकुर हेर्दैछ भने सबै त्यहीँ गएर ग्रुपको भिड भइदियो होइन। त्यस्तो किसिमको छ अहिले नेपालको अवस्था पनि, किनभने बेरोजगार छ, काम अब छैन होइन, त्यो भएर पनि हो। र यसरी आन्दोलन गर्नु यो गर्नु भन्दाखेरि जब चुनाव आउँछ नि, चुनावको बेलामा चाहिँ जुन आफ्नो भोटबाट चाहिँ यिनीहरूलाई चाहिँ परास्त गर्न सकिन्छ एकदम आरामसित। यो दुनियाँ आन्दोलन गर्ने, टाउको फुटाउनु होइन, हातखुट्टा भाँच्नु, तोडफोड गर्नु, पुलिसको लाठी खानु, गोली खानु, यो गर्नै पर्दैन। यो व्यवस्था छ यस्तो अहिलेको व्यवस्थामा। जुन चुनाव आउँछ नि, चुनावमा चाहिँ यस्तो पार्टीहरूलाई त चुनावबाट ठिक लगाइदिने हो भने त कतै केही गर्नै परेन नि, आफ्नो काम गर्ने बस्ने। चुनावको बेलामा चाहिँ उनीहरूलाई चाहिँ ठ्याक्क आफूलाई कुन राम्रो लाग्छ त्यसलाई मात्रै सर्लक्क पारेर उसलाई जिताइदिएपछि त अनि अरू त त्यसै साइड लाग्छ नि त। त्यही भएर हामी चाहिँ त्यतातिर जानुपर्छ जस्तो लाग्छ साथीहरू होइन। किनभने यो खुकुरी खाने, गोली खाने होइन, अब अश्रु ग्यास खाने, दुईजनाको त्यहाँ मृत्यु भयो बिचरा, कहाँबाट आएको थियो उनीहरू, एकजना त पत्रकार, एबी न्युज टेलिभिजनको पत्रकार हुनुहुँदो रहेछ, उहाँको पनि मृत्यु भयो। र एकजना अरू यता राजसंस्थावादीबाट चाहिँ आन्दोलनको लागि जानुभएको एकजना, उहाँको पनि मृत्यु भएको छ फोकटमा। लो हेर्नु त अब उनीहरूको परिवारमा के बित्यो होला, आन्दोलन त भयो, त्यो तोडफोड भयो, यताउति भयो, सकियो। अब उसको परिवारलाई चाहिँ कसले हेर्ने होइन, उसको घर परिवार के थियो, बाबुआमा थिए होलान्, बुढा बाबुआमालाई पाल्न पनि थियो होला उसले, आफ्नो बुढी छोराछोरीहरू बालबच्चाहरू थिए होलान्। ल हेर्नु त उसको अवस्था चाहिँ कस्तो भयो होला। त्यही भएर यस्तो चिजमा चाहिँ नलाग्नु भन्छु म चाहिँ। यदि परिवर्तन गर्नै छ भने पनि होइन, भोटबाट परिवर्तन गर्न सकिहालिन्छ आरामसित। यो गएर लड्नु भिड्नु यो गर्नु होइन, यो चाहिँ कदापि चाहिँ राम्रो चाहिँ भएको छैन नेपालमा। र साथीहरू मैले चाहिँ यो अहिले नेपालमा भइरहेको बेलामा म विदेशमा भए पनि केही दुई चारवटा कुरा चाहिँ मैले चाहिँ राख्न मन लागेर यहाँहरूमा चाहिँ मैले यो सेयर गरेको हो होइन। कृपया के छ विचार, यो मतलब मैले भनेको ठिक हो कि होइन, कृपया कमेन्ट गर्नुहोला होइन, च्यानललाई सब्सक्राइब गर्नुहोला। हुन त मैले यो विषयमा चाहिँ मैले भिडियो बनाउँदिनँ, मेरो छुट्टै विषयमा मैले चाहिँ भिडियो बनाउँछु, यहाँहरूलाई थाहा छँदैछ। तैपनि चाहिँ आफ्नो नेपालमा चाहिँ यस्तो किसिमको घटनाहरू भइरहेको हुँदा चाहिँ यो विषयमा चाहिँ केही बोलौँ भनेर मैले चाहिँ यो भिडियो चाहिँ यहाँहरूमाझ राखेँ। भन्दै चाहिँ साथीहरू म अहिले बिदा हुन्छु। नमस्कार।